लमजुङको राइनस नगरपालिका 6 धमिलीकुवाका भूमिहीन दलित र सुकुम्बासीका लागि यो साता ऐतिहासिक रह्यो। भूमि समस्या समाधान आयोग जिल्ला समिति लमजुङको पहलमा 16 जनालाई पहिलो पटक कानुनी रूपमा लाल पूर्जा वितरण गरिएको छ। 88 वर्षीय खुन्तुरी परियारदेखि लिएर युवा पुस्तासम्मका भूमिहीनहरूका लागि गण्डकी प्रदेश सरकारका आर्थिक मामिला मन्त्री डाक्टर टकराज गुरुङ, आयोगका विज्ञ सदस्य डाक्टर जगत बस्नेत, नगर प्रमुख खड्क गुरुङ र जिल्ला अध्यक्ष दामोदर अधिकारी लगायतको हातबाट जग्गाधनी प्रमाणपत्र ग्रहण गर्दाको अवस्थामा भावुक देखिए। वर्षौंदेखि भूमिहीन भएर सार्वजनिक जग्गामा अस्थायी टहरा बनाई बस्दै आएका उनीहरूको जीवनमा पहिलोपटक आधिकारिक स्वामित्वको कागज आएको छ। लाल पूर्जा पाउनुले राज्यले आफ्नो अस्तित्व स्वीकारेको अनुभव भएको उनीहरूले बताउँछन्। उनीहरू अहिले साबिक धमिलीकुवा गाविसको 3 नम्बर वडा नयाँ पौवा र साबिक धमिलीकुवा गाविसकै 8 नम्बर वडा स्याउलीको सार्वजनिक जमिनमा सँगसँगै बसेका छन्। वितरण गरिएको जग्गा भने अर्को स्थानमा परेकाले घर सार्न, बसाइसराई गर्न र आवश्यक पूर्वाधार जुटाउन सक्ने स्थिति उनीहरूमा छैन। पूर्जा पाएर मात्रै समस्या समाधान भएन, भूमिहीनहरूलाई अब बस्ने ठाउँ बनाउने चिन्ताले सताएको छ। उनीहरूले राज्यसँग आग्रह गरेका छन्, सरकारले घर बनाइदिएपछि मात्र नयाँ ठाउँमा जान्छौँ, अहिले त पूर्जा मात्रै भयो, घर छैन भने कहाँ जानु। सुनौ उनीहरूको भनाइ जस्ताको तस्तै।
भूमि आयोग योजनाबाट हामीले जुन लाल पूर्जा पाइयो सर, त्योबाट हामी हर्ष छौँ। विगत 40 साल 40 वर्ष भइसक्यो हामी त्यो ठाउँमा बसोबास गरेको। 40 वर्षसम्म सर अहिले त्यत्तिको नाजुक स्थितिमा आइराखेको छौँ हामी। लाल पूर्जा पाएको छौँ सर, हर्ष छौँ हामी, खुसी छौँ। अझै हाम्रा दाजुभाइहरूले, केही दाजुभाइहरूले पाउन बाँकी छन्, उहाँले पाउनुहुन्छ भन्ने आशा लाग्छ मलाई पनि। अर्को कुरो के छ भन्दाखेरि सर, हाम्रो आर्थिक स्थिति सबै कुरो कमजोर छ सर। 40 वर्षदेखि, विगत 40 वर्षदेखि अहिलेसम्म सानोतिनो टहरा हाल्न सम्भव भइरहेको छ सर। अहिले हामीले त्यो टोलमा, त्यो समाजमा कसैले पनि आफ्नो लगानी गरेर अथवा आफ्नो स्थितिले, आफ्नो हिसाबले हामीले घर बनाउन दक्ष छैन सर। हामीले घर बनाउन सक्दैनौँ। हामीलाई पालिकाबाट हुन्छ कि सङ्घबाट हुन्छ कि कहीँबाट भए पनि हामीलाई नगद चाहिएको होइन सर। हामीलाई सिर्फ यति चाहिएको, घर कस्तो तरिकाले बनाइदिने, पालिकाले आफैले बनाइदिनु, हामीलाई नगद चाहिएको छैन। पालिकाले बनाइदिएर ढुङ्गा, गिटी, बालुवा, औजारदेखिको लिएर के के चाहिन्छ घर बनाउनको लागि सामग्री पालिकाले जुटाइदिनु भयो भने हामी आफै मेहनत र परिश्रम गरेर हामी घर बनाउन सक्छौँ।
मलाई पनि अब घर बनाउने मेरो स्थिति छैन। मैले अब दिनभरि परिश्रम गरेर खाने मान्छे हो। अब आफूले अब मेरो चाहना पनि त्यही नै हो। अब पालिकाले यदि घर बनाइदिनुहुन्छ, अब हामीलाई नगद पनि चाहिएको छैन, रकम चाहिएको छैन हामीलाई, सिर्फ बस्नको निम्ति उहाँले के गर्न सक्नुहुन्छ त्यति भएदेखि मलाई भयो।
लालपुर्जा पाएर खुसी छौँ हामी। के अरे खुसी त भइयो। अनि हाम्रो यहाँ हाम्रो केही छैन, त्यो घर कसरी बनाएर बस्ने, मेरो कोही छैनन्, कसले बनाइदिने। के अरे हाम्रो खर्च सकिँदैन हामीले बनाउन। अब हजुरहरूले नै सहयोग गर्नु पर्यो।
लाल पूर्जा पाइयो, हामी एकदम खुसी छौँ। हजुरले गर्नुभयो होइन, हजुरले सहयोग गर्नुभयो, अब हामीले रमाइलो लाग्यो। हामी अब त्यो ठाउँमा गएर बसोबास गर्नु पऱ्यो। अब बसोबास गरेर हामी कुन तरिका गर्ने, कुन तरिका घर बनाउने भन्ने सोचाइ छ सर। अब के गर्ने, पाउन त हामी खुसी भयो। अब यो सुनको थाल हो, सुनको थाल पाउँछु, खुसी भएको छौँ हामी हजुरले गर्दाखेरि। त्यो ठाउँ छोडेर जान त हुन नरमाइलो लाग्थ्यो। अब यो लाल पूर्जा पाउँदा रमाइलो लाग्यो होइन, रमाइलो अहिलेसम्म त अहिलेसम्म बसोबास हुँदाखेरि अहिलेसम्म बस्दा व्यस्तै थिएन, केही थिएन होइन, केही थिएन। अहिले हामीले खुसी भयौँ। त्यो ठाउँ छोडेर जान हामीलाई रहर त थिएन।
अब यो लाल पूर्जा त दिलाइदिनु भयो सर है। पहिले हाम्रो ढिसो बस्ने ठाउँ बसेकी भात भन्न आउँथे हाम्रो छोराछोरीले कति दुःख काटेर हुर्कायौँ हामीले। अहिले हामी त्यो 20-22 वर्षसम्म योजना गरेर आफ्नो नगरले कोरेर के गरेर हुन्छ, निबेरेर हुन्छ, जाउलो खुवाएर हुन्छ, कसरी हुन्छ, यो धनको स्कुलमा बच्चाहरू पनि पढायौँ, कति सकस भयो आउँदो हामीलाई। अहिले त्यो घर बनाउँदा नि हामीलाई साह्रै नै सकस भएको थियो सर। हेर्नुहोस्, अब यिनीहरूले हामीलाई 2-4 वर्षपछि ल उठेर जा लाल पूर्जा पाइहालिस् भन्लान्, त्यो हामी मान्दैनौँ सर। हामीलाई घर पनि बनाइदिनु पऱ्यो, पानी तरो बाटो घाटो सबै खुलाउनु पऱ्यो नि त। त्यहाँ समाएर डोजर बनाएर पिल्लर गाडेर घर बनाइदिएपछि अनि हामी सर्छौँ, नभए त यो लाल पूर्जा चपाउने होइन सर।
एउटा सुनको थाल पाएँ भनेर खुसी लाग्यो मात्रै हो। बच्चाहरू कान समातेर मास झाँड्दा चाहिँ धानको मुठा झाँड्दा चाहिँ झाँट्या पनि थिए घामले, त्यो पनि सहेर अहिलेसम्म यो आएर सुनको थाल त पायौँ सर, पाउन त हामीले सुनको थाल पायौँ भनेर खुसी त छौँ, तर हाम्रो दुःख हाम्रो पीडा सबै बुझ्न पऱ्यो नि। नगरपालिकाले बुझ्ने हो कि प्रदेशले बुझ्ने हो कि, सब ठाउँ कुरा राखेर अनि बल्ल घर बनाइन्छ नि। अनि हामी सर
खुसी छौँ। अब चाहिँ नि हामीले अब जलान तलान गरेर चाहिँ बस्ने बाटो त गरिएको थियो सर, गरिएको थियो। अब चाहिँ त्यो बाटो हामीलाई चाहिँ नि उपाय केही पनि छैन सर। अब हामीलाई केही न केही संस्थाले अथवा चाहिँ अब नगरपालिकाले वडाले चाहिँ नि केही न केही सहुलियत गरिदियो भने हामीले चाहिँ नि कति चाहिँ भूकम्प रहित आयो, त्यो भूकम्पको रहितको पनि हामीले केही पनि पाइएन सर।
वडा अध्यक्ष गोविन्द चिलुवालले राइनस नगरपालिका 6 मा 72 जना भूमिहीन प्रमाणित भएको र हाल 16 जनालाई मात्रै लालपूर्जा वितरण गरिएको जानकारी दिनुभयो। बाँकी रहेका भूमिहीनका लागि किता काट र जमिन खोजीको प्रक्रिया जारी रहेको उहाँले बताउनुभयो। लालपूर्जा पाउँदा भूमिहीन नागरिकमा खुसी त छाएको छ, तर नयाँ ठाउँमा जाने विषयमा उनीहरूसँग प्रष्ट योजना नभएकाले उनीहरू चिन्तित देखिएका छन्। अब स्थानीय सरकारले लालपूर्जा वितरणपछि आवास, पूर्वाधार र सुरक्षित पुनर्वासमा समेत सघाउनु पर्ने अवस्था देखिएको छ।